नमस्ते अनि ह्याप्पी गुड मर्निङ डिएक्सन सम्पूर्ण डिएक्सन फ्यामिलीमा मेरो व्यक्तिगत तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन फेरि पनि यहाँहरूमाझ। र आज म यहाँहरूमाझ उपस्थित भएको छु डिएक्सनको सिएसएस कसरी हेर्न सकिन्छ त र कसरी खोल्न सकिन्छ र त्यो खोल्नको लागि कुन कुन प्रक्रियाहरू हामीले पुरा गर्नुपर्ने हुन्छ त्यसको बारेमा डिएक्सन सम्बन्धी ल्याएको छु। र डिएक्सनको जुन कस्टमर सपोर्ट सिस्टम हैन, कस्टमर सपोर्ट सिस्टम को बारेमा मैले तपाईहरुमा जुन सिएसएस कसरी खोल्न सकिन्छ फर्स्ट टाइम हैन, हामीले त्यो आफ्नो सिस्टमहरू हेर्नको लागि कुन कुन प्रक्रियाहरू पुरा गर्नुपर्छ र के गर्नुपर्छ भन्ने बारेमा ल्याएको छु। र कसरी खोल्ने त हामीले फर्स्ट टाइम डिएक्सनको हामीले जुन सिएसएस कसरी खोल्ने त्यसको लागि के गर्नुपर्छ भनेर मैले ल्याएको छु। र सर्वप्रथम त यहाँहरूसँग एउटा एन्ड्रोइड मोबाइलको आवश्यकता पर्दछ र एन्ड्रोइड मोबाइलमा हरेक मोबाइलमा युसी ब्राउजर अथवा गुगल हुने गर्दछ। गुगल चाहिँ अवश्य पनि नै हुन्छ हैन। र यदि यहाँहरूसँग गुगल छ भने त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। यदि छैन भने यहाँहरूको अवश्य पनि गुगल त हुन्छ नै, तर यहाँहरूसँग चाहिँ युसी ब्राउजर नहुन सक्छ। युसी ब्राउजरबाट पनि तपाईँले युसी ब्राउजर डाउनलोड गरेर पनि तपाईँले त्यसबाट हेर्न सक्नुहुन्छ र खोल्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइलमा प्ले स्टोर हर मोबाइलमा हुन्छ, प्ले स्टोरमा गएर तपाईँले डिएक्सनको एप्लिकेसन डाउनलोड गरेर जुन डिएक्सनको एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईँले त्यसबाट पनि खोल्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँहरूमा अहिले गुगलबाट कसरी खोल्न सकिन्छ भन्ने गुगलबाट नै गर्न चाहेँ, किनभने गुगल भनेको सिम्पल हर मोबाइलमा हुने गर्छ हैन। र गुगलमा गएर मैले खोल्न लागिराखेको छु, तपाईँ पनि गुगलमा क्लिक गर्दै जानुहोस्, मैले जे जे गर्छु त्यही त्यही फलो गर्दै जानुहोस् यही भिडियोमा, अनि तपाईँले अवश्य पनि खोल्न सक्नुहुन्छ। र गुगलमा जानुहोस्, तपाईँ क्लिक गर्नुहोस्। म सुरुमै अगाडि भएको कारण मैले गुगल क्लिक गरेँ, ओपन भयो। र तपाईँले रङ आएको छ, डिएक्सन इवर्ल्ड हान्नुपर्ने हुन्छ तपाईँले। यहाँनिर मैले हानिराखेको छु, तपाईँले पनि हान्नुहोस् र सर्च गर्नुहोस् तपाईँले। र यहाँ देखिराख्नु भएको छ eworld.dxn2u.com छ यहाँनिर, त्यहाँनिर क्लिक गर्नुहोस् फर्स्टमा, त्यहाँ देखिराखेको छ, ओपन हुन्छ। त्यसपछि यहाँनिर छ तपाईँले देख्न सक्नुहुन्छ इवर्ल्ड डिएक्सन छ यता साइडमा होइन। त्यसपछि तपाईँले तिनवटा धर्का देख्नुहुन्छ त्यहाँनिर। अनि डिएक्सनको अनलाइन पर्चेस गर्ने कुन कुन कन्ट्रीहरू छन् त्यो कन्ट्रीहरू पनि देशहरू पनि हेर्न सकिन्छ र ल्याङ्ग्वेज चेन्ज पनि गर्न सकिन्छ हामीले होइन। इङ्ग्लिसमा छ यहाँनिर चाहिँ, मैले चाहिँ इङ्ग्लिसमा बनाएको छु र अरू अरू ल्याङ्ग्वेजहरू पनि चेन्ज गर्नुपर्ने हुन्छ, कति देशको छ त्यहाँभित्र हेर्न पनि सकिन्छ। र यहाँ लगइन छ, हामी चाहिँ लगइनमा जान्छौँ फर्स्ट टाइम लगइन गर्नको लागि, अथवा लगइन यदि तपाईँले खोलिसक्नु भएको छ भने पनि लगइनमा जानुपर्ने हुन्छ। र यहाँनिर देखाइरहेको छ, यदि तपाईँ पहिले नै सिएसएस खोलिसक्नु भएको छ भने चाहिँ खोल्नको लागि यहाँनिर जानुपर्ने हुन्छ। Welcome डिएक्सन डिस्ट्रिब्युटर भनेको छ होइन, already DXN distributor please login here भनेको छ त्यहाँ माथि। त्यहाँ तपाईँले त्यहाँनिर चाहिँ हान्नुहोस् तपाईँको डिस्ट्रिब्युटर नम्बर अनि पासवर्ड नम्बर हान्नुहोस् सेकेन्डमा, अनि थर्डमा चाहिँ यहाँनिर कोड छ। यो कोड चाहिँ तपाईँको फरक फरक आउने गर्दछ हरेकचोटि होइन, त्यो नम्बर हान्नुपर्ने हुन्छ तपाईँले। र लगइन गर्नुहोस्, तपाईँको ओपन हुन्छ, तपाईँले भित्र गएर सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। र रह्यो फर्स्ट टाइम लगइन, यहाँनिर छ फर्स्ट टाइम लगइन देख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ। यहाँनिर गएर तपाईँले डिएक्सनको सिएसएस खोल्नको लागि चाहिँ यहाँ जानुपर्छ। फर्स्ट टाइम खोल्दैछौँ नि त हामीले डिएक्सनको सिएसएस सिस्टम, त्यसैले फर्स्ट टाइममा लगइन गर्नुपर्ने हुन्छ। त्यहाँनिर क्लिक गर्ने फर्स्ट टाइम लगइनमा। र फरगट पासवर्ड भनेको चाहिँ यहाँ तलनिर मैले त्यो फरगट पासवर्ड भनेको चाहिँ तपाईँको यदि तपाईँले बिर्सिनु भएको छ भने पासवर्ड त्यहाँनिर तपाईँको डिटेलहरू पहिलेकै भयो भने गर्न सकिन्छ। यहाँनिर छ, अब आयो please enter your distributor code भन्छ, तपाईँले यहाँनिर कोड नम्बर हाल्न सक्नुहुन्छ, तपाईँको डिस्ट्रिब्युटर नम्बर 9वटा, र कन्फर्म गर्नुहोस् तपाईँले।
मैले यहाँ इक्जाम्पलको लागि हान्दैछु होइन। तपाईँले पनि त्यो जुन नम्बर छ तपाईँको डिस्ट्रिब्युटर नम्बर त्यो हानेर कन्फर्म गर्नुहोस्। र कन्फर्म गरिसकेपछि तपाईँले भित्र आउँछ। ल भित्र आउँछ, यहाँनिर तपाईँको मोबाइल डाटाहरू छ, अनि मोबाइल नम्बरहरू माग्छ होइन, इमेल माग्छ, यहाँनिर डेट अफ बर्थ छ होइन। यहाँनिर मैले हेर्नुहोस् क्लिक गर्दैछु डेट अफ बर्थ। तपाईँको जुन जोइन हुने बेलामा डेट अफ बर्थ राख्नुभएको थियो त्यही नै राख्नुपर्ने हुन्छ। यदि जन्ममिति मिलेन भने चाहिँ हुँदैन त्यहाँनिर। र तपाईँले जन्ममिति सही राख्नुहोस्। अनि त्यहाँनिर छ तल अर्को छ इमेल छ। इमेल पनि तपाईँले यदि तपाईँले जुन भेरिफिकेसन कोड हुन्छ होइन, त्यो नम्बर कोड चाहिँ हामीलाई आवश्यकता पर्छ। त्यो चारवटा कोड डिएक्सन बाट पठाइन्छ होइन, मेन अफिसबाट। त्यो कोड हान्नुपर्ने हुन्छ हामीले, अथवा इमेलमा पठाउने अथवा मोबाइल नम्बर। यहाँनिर मोबाइल नम्बर लेख्नुहोस् तपाईँले तलमा, र इमेलमा पठाउन पनि सक्नुहुन्छ तपाईँले, र मोबाइल नम्बरमा पनि पठाउन सक्नुहुन्छ। तर मोबाइल नम्बरमा पठाउन चाहनुहुन्छ भने तपाईँले जुन देशको तपाईँले जोइन हुनुभएको छ त्यही देशको मोबाइल नम्बर पनि चाहिन्छ, किनभने तपाईँको कन्ट्री कोड माग्ने गर्दछ, त्यसैले अरू कन्ट्रीमा जाँदैन। जुन देशमा जोइन हुनुभएको छ त्यही मोबाइल नम्बरमा जान्छ एसएमएस चाहिँ। तपाईँले इमेलमा गर्नुभयो भने चाहिँ हरेक ठाउँमा जान्छ होइन, हरेक देशमा पनि तपाईँको त्यहाँ भेरिफिकेसन कोड जान्छ। तपाईँले त्यहाँबाट कसैलाई खोजिँदै हुनुहुन्छ भने त्यहाँबाट मागेर पनि भेरिफिकेसन कोड चारवटा हुन्छ, त्यो मागेर पनि तपाईँले उ गर्न सक्नुहुन्छ। र यहाँनिर मैले भेरिफिकेसन कोड सेन्ड गरिसकेँ होइन, रिसेन्ड कोड गरिसकेँ। अनि त्यसपछि यहाँनिर आइसक्यो मैले, र पासवर्ड मागेको छ, रिसेट पासवर्ड कोड भनेको छ। यहाँनिर चाहिँ तपाईँले जुन तपाईँले अगाडि इमेलमा अथवा मोबाइल नम्बरमा पठाउनु भएको थियो त्यो चारवटा नम्बर चाहिँ तपाईँले यहाँनिर हाल्नुहोस्। यहाँनिर हालिसकेपछि न्यू पासवर्ड छ। यहाँनिर चाहिँ तपाईँले चाहिँ जुन सजिलो लाग्छ त्यही चाहिँ तपाईँले छवटा भन्दा अलिकति धेरै छवटा भन्दा माथितिरको चाहिँ तपाईँको नाम सजिलो अनि नम्बर राख्न सक्नुहुन्छ। जस्तै तपाईँको नाम जस्तै गणेश छ भने 1 2 3 4 5 होइन यसरी राख्न सक्नुहुन्छ, छवटा नम्बरभन्दा माथि राख्न सक्नुहुन्छ। र कन्फर्म पासवर्डमा पनि त्यही जुन माथि न्यू पासवर्डमा राख्नुहुन्छ त्यही राख्नुहोस्। अनि त्यसपछि सबमिट गर्नुहोस्। तपाईँले सबमिट गरेपछि तपाईँको यदि तपाईँको सबै पासवर्डहरू मिलिसकेको छ भने, मिलेको छ भने तपाईँको सिएसएस ओपन भइसकेको छ होइन। तपाईँले को सिस्टम हेर्नको लागि अलरेडी निर्माण भइसकेको हुन्छ तपाईँको आइडी भनौँ होइन। यहाँनिर मैले हान्दैछु, मैले इक्जाम्पलको लागि होइन, यहाँनिर छ। ओके, यहाँनिर देखिराख्नुभयो। ओके, ल भइसकेको यहाँ अलरेडी हेर्नुहोस् है। ओके, एकदम सिम्पल तरिकाले मैले तपाईँलाई देखाएँ होइन। एकदम सजिलो छ, खोल्न जान्ने हो भने तपाईँले सिस्टम मात्रै जान्नुपर्छ, एकदम सजिलो छ। र तपाईँले अगाडि जुन जुन नम्बर डिस्ट्रिब्युटर तपाईँले खोल्नु भएको छ सिएसएस होइन, त्यो चाहिँ तपाईँले डिस्ट्रिब्युटर कोडमा तपाईँकै अगाडि जुन राख्नु भएको थियो त्यही राख्नुहोस्। अनि त्यसपछि पासवर्डमा चाहिँ तपाईँले अगाडि जुन जस्तै न्यू पासवर्ड र कन्फर्म पासवर्डमा जुन हान्नु भएको थियो त्यो पासवर्ड त्यो हान्नुहोस्। र यहाँनिर चारवटा नम्बर छ, यो नम्बर हान्नुहोस् तपाईँले। यही नम्बर होइन, त्यहाँ नम्बर तपाईँको मोबाइलमा जुन आएको छ त्यही नम्बर हान्नुहोस्। अनि त्यसपछि लगइन गर्नुहोस्। तपाईँले लगइन गरेर तपाईँ ओपन हुन्छ। जस्तै कि मैले अब हानिराखेको छु होइन, मैले लगइन गर्दैछु। अब तपाईँले पनि लगइन गर्नुहोस्। यदि मिलेको छैन भने माथि रङ देखाउँछ, रातो चिन्ह देखाउँछ होइन। मेरो चाहिँ मिलेको सकेको छ र अन भइसकेको छ, हेर्नुहोस् है। ओके, ओपन हुँदैछ स्लो भएको कारणले गर्दाखेरि। ओके, हेर्नुहोस् है, गुड मर्निङ भनेर आइसक्यो, माथि नम्बर पनि आइसकेको छ होइन, डिस्ट्रिब्युटर नम्बर मेरो पनि आइसकेको छ माथि। ल हेर्नुहोस्, अब डिएक्सनको बारेमा सम्पूर्ण कुराहरू तपाईँ हाम्रो जे जे छ सम्पूर्ण प्रोडक्टको बारेमा होइन, अब सिस्टम जुन आफ्नो एचिभमेन्ट my एचिभमेन्टहरू छ, प्रमोसनहरू छ होइन, ट्राभल सेमिनार इनिसिएटिभहरू, स्पोन्सर न्यू डिस्ट्रिब्युटरहरू छ, अनि त्यसपछि तपाईँको ई पोइन्टहरू छ, अनि बोनसहरू सम्पूर्ण कुराहरू तपाईँले यहाँ खोजिसकेपछि यहाँभित्र गएर हेर्न सक्नुहुन्छ। र यसभित्र गएर चाहिँ कसरी हेर्ने, के के जान्नु भएको छ होइन, यहाँले हेर्न सक्नुहुन्छ जति जान्नुभएको छ यहाँले चाहिँ। र जतिले पनि जान्नु भएको छैन यहाँलाई पनि आगामी आउने दिनमा चाहिँ मैले अर्को नेक्स्ट भिडियो बनाउने छु। यहाँले सायद यहाँहरूले रिक्वेस्ट गर्नुभयो भने मैले पनि यो भिडियो चाहिँ धेरै सरहरूले रिक्वेस्ट गरेको कारणले चाहिँ मैले यो भिडियो बनाउँदैछु, किनभने धेरै सरहरूलाई मैले एकैचोटि सिकाउने अवस्था नभएको कारणले गर्दाखेरि धेरैलाई एकमुष्ट सिकाउने मैले यो भिडियो मार्फत सिकाउँछु भनेर मैले एउटा सोच बनाएर मैले यो भिडियो बनाएको हुँ र सबैलाई सायद एकदमै लाभदायक नै हुन्छ जस्तो लाग्छ मलाई। र मैले चाहिँ यो गरिसकेपछि मैले लगआउट गर्दैछु, तपाईँ लगआउट गर्न सक्नुहुन्छ। त्यसपछि फेरि अरू कसैको खोल्नु छ भने तपाईँले आफ्नो खोल्नु छ या अरू कसैको खोल्नु छ भने फेरि तपाईँले तल गएर खोल्न सक्नुहुन्छ। र डिएक्सनको बारेमा सम्पूर्ण कुराहरू यहाँबाट हेर्न सकिन्छ हामीले होइन, डिएक्सन वर्ल्ड वाइड ब्रान्चहरू कहाँ कहाँ छ भनेर र डिएक्सनको सम्बन्धी सम्पूर्ण कुराहरू हामीले हेर्न सकिन्छ र बुझ्न सकिन्छ हामीले यहाँ यो खोल्ने हो भने। यदि तपाईँले डिएक्सनमा जोइन भएर सिएसएस खोल्नु भएको छैन भने मात्रै तपाईँले त्यत्तिकै हुँदैन, डिएक्सन खोल्न एकदम जरुरी हुन्छ। किनभने हामीले आफ्नो सिस्टम डिएक्सनको एउटा प्लेटफर्म यस्तो प्लेटफर्म छ जुन आफूमा सिस्टम छ होइन, त्यो सिस्टम हेर्नको लागि चाहिँ हामीले चाहिँ सिएसएस खोल्नै पर्ने हुन्छ होइन। त्यो जुन चाहिँ अब कस्टमर सपोर्ट सिस्टम भन्छ होइन, त्यो चाहिँ सिस्टम हेर्नको लागि चाहिँ एकदम हामीले सिएसएस खोल्नै पर्ने हुन्छ। जसरी हुन्छ तपाईँले सायद अब स्पोन्सरलाई भनेर हुन्छ, सम्पूर्ण जान्ने व्यक्तिहरूलाई भनेर हुन्छ खोल्न लगाउनु भएको होला। अबदेखि चाहिँ तपाईँले चाहिँ आफू पनि खोल्न सक्नुहुन्छ भन्ने अपेक्षा लिँदै यहाँहरूबाट अर्को भिडियोमा आउने बाचाका साथ अहिलेको लागि यस भिडियोबाट बिदा हुनुभन्दा अगाडि यहाँलाई फेरि के जानकारी गराउन चाहन्छु भने, यदि यहाँलाई मेरो भिडियो राम्रो लाग्छ भने, मनपर्छ भने यहाँले लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै यहाँहरूको स्वास्थ्य लाभको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन।